प्रवासी नेपाली एकता मञ्चका संयोजक र जनसम्पर्क समिति साउदी अरबका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट अब मेरै बिदाईका लागि भनेर यो चिसो मौसममा पनि हैन आफ्नो दिनभरिको एउटा चाहिँ परिश्रमको थकाइ पनि नमारिकन यहाँ आएर चाहिँ एउटा मलाई शुभेच्छा व्यक्त गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म लगभग 1423 दिन साउदी अरबमा बसेर काम गरेँ। 1423 दिन मलाई वास्तवमा सम्झिँदा अहिले लाग्छ 1423 मिनट पनि भएन कि जस्तो लाग्छ, किनभने जतिखेर पनि काममा घोटिएको छ घोटिएको छ, साथीहरू आउँदाखेरि पनि बोल्न फुर्सद पनि छैन, उहाँहरूलाई नमस्कार गर्न फर्काउन पनि नपाउँदाखेरि यो त कति ठुलो भएको मान्छे रहेछ, नमस्कार पनि फर्काउँदैन भन्नुभयो कतिपय अवस्थामा। अनि नमस्कार फर्काएन भनेर यसले भ्रष्टाचार गर्यो पनि भन्नुभयो। त्यस्ता त्यस्ता दिनहरू पनि मैले गुजारेँ। तर म अब यति धेरै साथीहरूले माया दिनुभएको छ, पक्कै पनि मैले बदमासै गरेको भए यति साथीहरूले माया दिनुहुन्थ्यो होला भन्ने मलाई पनि लागेन अहिले चाहिँ। र मैले वास्तवमा सेवा दिँदाखेरि मेरो आफ्नो क्षमता, मान्छेका क्षमताका सीमा पनि हुन्छन्, अनि यहाँको अलि फरक ढङ्गको संस्कृति, यहाँका कानुन अनि आफ्नो देशको कानुन, यी सबैको सम्मिश्रणमा काम गर्नुपर्दा मैले पनि विभिन्न बाधा अवरोधहरू पनि बेहोरेँ। तर पनि हाम्रो एउटा दूतावासको एउटा टिम छ, त्यो टिमले टिमवर्कमा काम गर्दाखेरि मैले सधैँ एउटा आनन्दको अनुभूति पनि गरेँ। एकताका माननीय सभासदज्यूहरूको टोली आएको थियो अनि सँगसँगै विभिन्न इन्टरेक्सन कार्यक्रममा हिँड्ने मौका पनि मिल्यो। अनि मैले चाहिँ टेलिफोन रिसिभ गर्दाखेरि कुनै पीडित नेपाली श्रमिकले, नेपाली नागरिकले फोन गर्नुहुन्थ्यो अनि उहाँको पीडा व्यक्त गर्नुहुन्थ्यो। पीडा व्यक्त गरिसकेपछि अब अलि सिरियस पनि पीडाहरू हुन्थे, अनि म चाहिँ उसलाई मजाले हाँसी हाँसिकन जवाब दिइराखेको उहाँहरूले सुन्नुभयो। सुनेपछि उहाँले के भन्नुभयो भने, अम्बिका सर तपाईँ त यस्तो दुःख परेको मान्छेको कुरा सुन्दा पनि हाँसिराख्नु भएको छ भन्नुभयो। मैले यो दुःखमा हाँस्न सिकेँ, त्यो पनि मेरो एउटा स्किल हो भनेर मैले उहाँहरूलाई जवाफ दिएँ है। भनेपछि म दुःखमा रमाउनु पर्ने व्यक्तिको रूपमा यहाँ 1423 दिन मैले काम गरेँ। हरेकका दुःखका क्षण बाहेक मैले राम्रो कुरा 1423 दिनमा एउटा पनि सुनिनँ। र मैले जति मान्छेलाई आफ्नो क्षमताले भ्याएसम्म उद्धार गर्ने प्रयास गरेँ अथवा उहाँहरूको पीडामा मलम लगाउने प्रयास गरेँ। यहाँको समय, यहाँको परिस्थिति कानुनअनुसार लामो समय पनि लाग्यो। एउटा अनुभव कस्तो रह्यो भने यहाँबाट गुरियात भन्ने ठाउँ लगभग 1200-1300 किलोमिटर टाढा छ। 6जना साथीहरू अलपत्र पर्नुभयो, अप्ठ्यारोमा पर्नुभयो। मैले त्यो कफिललाई यहाँ एम्बेसीमा 3 पटक बोलाएँ अनि यो समस्या समाधान गर भनेर चाहिँ उसलाई धेरैचोटिको रिक्वेस्टमा उसले पनि आफ्ना बाध्यता सीमाहरू बतायो। ती सीमालाई मध्यनजर गरेर मैले चाहिँ ती साथीहरूलाई 1-1.5 महिनाको अवधिमा नेपाल पुर्याउन सफल भएँ। त्यो बेलामा उहाँहरूले चाहिँ नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेर के भन्नुभयो मेरो विषयमा भने, अम्बिका अधिकारी जस्तो कर्मचारी राजदूतावासमा राख्यो भने तमाम नेपाली नागरिकले दुःख पाउँछन् भनेर उहाँहरूले बोलिदिनु। त्यो सुन्दाखेरि मलाई एकदम गौरवको अनुभव भयो। किन गौरवको अनुभव भयो भन्नुहुन्छ भने, मैले उहाँहरूका लागि 3 पटक उहाँहरूको स्पोन्सरलाई बोलाएर यहाँ छलफल गरेर समस्या समाधान गरेको छु, त्यो कुरा मलाई थाहा छ। तर उहाँहरूलाई चाहिँ के अवस्था भयो त भन्दाखेरि उहाँहरू त 1.5 महिना अप्ठ्यारोमा पर्नुभयो नि त। त्यो 1.5 महिनासम्म चाहिँ उहाँलाई मैले काम गर्न नसकेको कारणले त्यो विद्रोहको आवाज उहाँहरूले उहाँ गएर निकाल्नुभयो। तर उहाँहरूलाई त्यो मैले कति मेहनत गरेँ भन्ने कुरा उहाँहरूले देख्नुभयो, रिजल्ट मात्रै खोज्नुभयो। रिजल्ट निकाल्नको लागि समय लाग्छ, समय लाग्छ यहाँको परिस्थितिले। त्यस कारणले राम्रो काम गर्दा गर्दै कहिलेकाहीँ त्यस्ता खालका शब्दहरू पनि सुन्न पर्छ मान्छेले, र मैले पनि सुनेँ, मैले पनि भोगेँ। त्यो मात्रै होइन, अरू अरू पनि भए, जस्तो नेपाली एकता मञ्चको साथी यहाँ हुनुहुन्छ, होइन, के अरे इजरायलबाट पनि त्यो बेलामा त्यो एउटा चाहिँ सिटिज इन्टिग्रेसनको प्रब्लमको विषयमा बहुत ठुलो हङ्गामा मचियो। तर त्यहाँ पनि म हरेक नेपाल 15जना नेपाली नागरिक हुनुहुन्थ्यो, एक एकलाई मैले चाहिँ सबैको इन्टरभ्यू लिएर तपाईँलाई के प्रब्लम भयो, कस्तो भयो, सारा कुरा गरिराखेको अवस्थामा उहाँहरूले पनि भनौँ न विभिन्न ढङ्गले चाहिँ अब एउटा आफ्नो आक्रोश व्यक्त गर्नुभयो। तर त्यसमा पनि मलाई खुसी लाग्यो, किनभने त्यसबाट मैले धेरै कुराहरू सिकेँ। र तपाईँहरू तमाम नेपाली नागरिक जहाँ साउदी अरबमा लगभग अब यहाँको इमिग्रेसनको तथ्याङ्क अनुसार हिजो 2018को मध्यसम्ममा 3,10,000 हो भने अब थपिँदै जाँदाखेरि र अब विभिन्न अरू अवस्थामा रहेका होइन इलिगल च्यानलबाट आएका समेत गर्दाखेरि लगभग 4 लाख मान्छेहरू हामी यहाँ नेपाली नागरिक छौँ। 4 लाख मान्छेका 4 लाख प्रकृतिका समस्याहरू छन् साँच्चै भन्ने हो भने। र मैले कुनै पनि दिन एउटै खालको समस्या फेस गरिनँ, विभिन्न खालका समस्या फेस गरेँ। कुनै रिक्रुटमेन्ट एजेन्सीको कारणले समस्या सिर्जना भएको छ, कुनै रोजगारदाताको कारणले सिर्जना भएको छ, कुनै आफ्नै कामदारको हिसाबले सिर्जना भएको छ, अथवा अरू कुनै कारणले सिर्जना भएको छ। यी सबै समस्याका जुन सरोकारवाला छन् ती सबैको कुरा सुनेर एउटा न्यायाधीश जस्तो भूमिका निर्वाह गर्नुपर्ने अवस्था पनि सिकियो।
यसमा आएर है साथीहरू, ट्राई गरौँ।
किनभने त्यहाँनिर के कारणले समस्या निर्जियो त्यो कारणदेखि लिएर त्यसको निदानसम्मको कुरा खोज्दाखेरि चाहिँ धेरै कुराहरू सिकिँदो रहेछ। त्यस कारणले मैले भन्ने गरेको छु, साउदी अरबमा मैले अब 4 वर्ष लगभग काम गरेँ, तर वैदेशिक रोजगार क्षेत्रमा मैले चाहिँ 8 वर्ष बिताएको छु। 8 वर्ष बिताउँदाखेरि जति मैले यो 4 वर्षमा सिकेँ त्यो मेरो चाहिँ 70% थियो भने त्योभन्दा अगाडि सिकेको कुरा 30% मात्रै हो। भनेपछि मैले 70% अरू थप कुराहरू सिकेँ, यसमा अरू धेरै कुराहरू सिक्न बाँकी छ। जाँदा जाँदै हिजो चाहिँ मैले के भेटेँ भने माननीयज्यूले चाहिँ पूर्व माननीयज्यूले भन्नुभयो न्यूनतम स्यालेरीको विषय। न्यूनतम स्यालेरीमा आजभन्दा 6 वर्ष अगाडि 1000 स्यालेरी पाइराखेको, 1000 प्लस 200 पाइराखेको जुन कम्पनी थियो नेपाली नागरिकले, आज त्यो कम्पनीमा 600 प्लस 200 दिइरहेछ नेपाली नागरिकलाई। यो कसका कारणले भयो? यो कारणतिर जानुपर्छ हामी, र यसको निदान खोज्दाखेरि कारणमा गइएन भने निदान भेटिँदैन। त्यस कारणले हामी आफै पनि यहाँनिर चाहिँ गलत गरिराखेका छौँ, हामी आफै नेपाली नागरिकले नै गलत गरिरहेका छौँ, नेपाली नागरिक यो क्षेत्रको सरकारलाई गलत गरिराखेका छौँ। त्यस कारणले पनि त्यो अवस्था सिर्जना भएको छ भन्ने कुरा एउटा पाटो हुनसक्छ। रोजगारदाताले सस्तोमा कामदार पाउने अवस्था हुँदाहुँदै किन उसले महँगो कामदारलाई लगानी गर्छ, तर ऊ नेपाली नागरिक खोज्छ। किन खोज्छ? उसँग इमान्दारिता छ, मेहनतीपन छ, होइन, उसले गैरकानुनी काम गर्दैन, उसले कम्पनी छोडेर भाग्दैन, होइन, त्यो खालको अवस्था छ। बङ्गाली नागरिक सस्तोमा पाउँछ, तर बङ्गाली नागरिक किन रोजगारदाताले प्रिफर गर्दैन, त्यो पनि छ। भनेपछि फिलिपिनो नागरिकले 1500 त्यही कामका लागि पाउँछ भने नेपाली नागरिकले 1000 पाउन किन नसक्ने? महँगी अथवा त्यो काम त्यो एउटै हो। त्यस कारणले समान ज्यालाको हिसाबले पनि र यहाँको जुन आर्थिक क्रियाकलापको हिसाबले पनि हामीले नेपाली नागरिकलाई 1000 स्यालेरी दिन पाउनुपर्छ भन्ने अभ्यास गरेका छौँ र यो अभ्यासमा हामी निरन्तर लागिरहेका छौँ र हामीले सफलता प्राप्त गर्छौँ।
सेटिङमा
हो, सुधारका कुरामा कहिले पनि फुल स्टप लाग्दैन, निरन्तर सुधारको प्रक्रिया अगाडि बढ्छ। त्यस कारणले यो पनि एउटा सुधारको पाटो हो र यसमा सुधार गर्नुपर्ने कुराहरू हुन सक्छन्, तर यसलाई हामीले कार्यान्वयन गर्नै
सेटिङ त्यसपछि
ठिक छ भोइस।
पर्छ, आज न भोलि कार्यान्वयन गर्नै पर्छ। हामी निरन्तर लागेका छौँ, कम्पनीको चाहिँ भिजिट गर्छौँ, कम्पनीमा कम स्यालेरी दिइराखेको अवस्थामा हामी त्यसको चाहिँ हामीले गर्न सक्ने सीमाभित्र बसेर उसलाई कारवाही पनि गर्छौँ।
चेक गरे हो। त्यसमा थियो
कारवाही गरेर हामीले रिजल्ट पनि प्राप्त गरेका छौँ। हामीले आज चाहिँ दसौँ कम्पनीमा चाहिँ नेपाली नागरिकको तलब वृद्धि गराएका छौँ।
माथि हो।
नयाँ रिक्रुटमेन्टको मात्रै होइन, पुरानो कार्यरत नेपाली नागरिकको पनि वृद्धि गरेका छौँ।
भिडियोमा भिडियोमा।
नेपाल एम्बेसी हाम्रो अगाडि छ, हामी नेपाली एम्बेसीले हामीलाई माया गरिरहेछ भनेर नेपाली नागरिकले आज विभिन्न ठाउँमा बोलिरहेका छन्। रोजगारदाताले पनि भन्छ नेपाल एम्बेसी फिलिपिनो एम्बेसी पछाडि नेपाल एम्बेसी आयो अगाडि भन्छ। यो किन भनिरहेछ भन्दाखेरि हाम्रै क्रियाकलापको कारणले। तर अब यहाँ भन्दाखेरि अलिकति चाहिँ मलाई सङ्कोच लाग्छ, हामीले नै रोजगारदातालाई होइन नेपाल एम्बेसी पावरलेस छ, नेपाली नागरिक नोकरी गर्न आउने हो भन्ने छाप हामी आफैले दिइरहेका छौँ। त्यो दिनु भनेको म त भन्छु राष्ट्रघात हो। त्यस कारणले हामीले आफूले आफ्नो ठाउँमा स्थिर भएर एउटा चाहिँ प्रतिबद्धताका साथ काम गऱ्यौँ भने हरेक ठाउँमा हामीले सम्मान प्राप्त गर्न सक्छौँ। आज नेपाल नेपाली नागरिकलाई चाहिँ श्रमिकको रूपमा सप्लाई गर्ने कन्ट्री हो भनेर चिनिन्छौँ गन्तव्य मुलुकमा, तर होइन, हामी मेहनती छौँ, गोर्खा ब्रान्ड हौँ, हामी गोर्खाली हौँ, हाम्रो छुट्टै पहिचान छ भनेर हामीले चाहिँ त्यो सन्देश दिन किन नसक्ने, सक्छौँ। हामी स्किल्ड म्यान पावर विकास गरेर सप्लाई गर्ने हो भने हामी त्यो ब्रान्ड, गोर्खा ब्रान्ड, हिजो चाहिँ बेलायतमा सैनिक जाँदाखेरि भनौँ न बेलायतको चाहिँ महारानीको चाहिँ सुरक्षाका लागि गोर्खाली हुँदाखेरि हाम्रो सम्मान कति थियो। आज हामी श्रमिकको रूपमा पनि हामी चाहिँ एकदम मेहनती र इमान्दार श्रमिक छौँ भन्दाखेरि हामीलाई आनन्द पक्कै पनि आउँछ, श्रमिक भए पनि।
सेभ गर्नु
त्यस कारणले यो स्थिति सिर्जना गर्नको लागि मेरा 1423 दिन मैले खर्चेँ। 1423 दिन खर्चिराख्दाखेरि मैले तपाईँहरूबाट धेरै कुराहरू सिकेँ।
7।
तपाईँहरूले जुन एउटा चाहिँ यो माहौलमा, यो ठन्डीमा मलाई जति माया दिनुभयो त्यो माया मेरो मेहनतको एउटा फल ठानेको छु।
कान काट्दैन। लिँदैन।
अघि पूर्व सांसदज्यूले पनि भन्नुभयो, अझै तपाईँको चाहिँ नेपाली नागरिकलाई सेवा गर्ने ठाउँमा अझै योभन्दा राम्रो सेवा गर्ने कुराको चाहिँ सुन्न पाइयोस् भन्नुभयो। म पनि त्यही चाहन्छु। मैले जहाँ जहाँ काम गरेँ, आज मेरो 33 वर्षको जागिर अवधि नेपाल सरकारको सेवा, नेपाली नागरिकको सेवामा अगाडि बढेको छ। त्यो अवस्थामा मैले जहाँ जहाँ काम गरेँ एक हिसाबले मेरो आत्मसन्तुष्टि। मलाई एकजना साथीले अस्ति गाली पनि गर्नुभयो, मेरो काम नगरिदिएर तँलाई नेपाल सरकारले फुली लगाइदिन्छ, तँलाई नेपाल सरकारले एवार्ड गरिदिन्छ भनेर उहाँले बहुत ठुलो गाली गर्नुभयो।
क्यामेरामा
मैले त्यसलाई कुनै एवार्डको लागि।